परिवारको तर्फबाट 3105 रुपियाँ, भोजबहादुर परिवारको तर्फबाट 4255 रुपियाँ, किसान परिवारको तर्फबाट 2255 र हाम्रो सहयोगी मनको धनी भाइ टेकबहादुर गिदेल मगर धारपानीको तर्फबाट पनि 1100।
तिहार मनाई ए आएका हामी ए सबजना मिली ए क्लबका ए अपुरा कामहरू ए पुरा गर्न ए आएका हामी।
पहिलो घरमा चाहिँ हैन कति झरेको छ भनेर चाहिँ अब कति झर्यो?
हजुर, हाम्रो टोटलिङ हुँदैछ, गर्ने काम हुँदैछ।
कति झर्यो? गाउँ। ओके।
हेलो मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई फेरि पनि मेरो दोस्रो भ्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हाम्रो दोस्रो दिन भैलोको र भैलो खेल्न हामी मानिसहरू रेडी भइसकेको छ। अनि अङ्कल भट्याउनमा हुनुहुन्छ, अनि म मादल समाउनमा बस्छु। अनि त्यसपछि ऊ चाहिँ मादल बनाइरहेका छन्। त्यही अब चाहिँ हाम्रो यहाँ भट्याउने कार्यक्रम सुरु हुन्छ।
यो ए राम्ररी भन ए स्वर मिलाइकन ए भन भन भाइ हो ए आयौँ हामी ए लाली गुराँस ए क्लबको ए नामले ए गाउँ घरमा ए विकासको ए लहरलाई ए उन्नति र ए प्रगतिको लागि ए आयौँ हामी ए सबै मिली ए सहयोग गरौँ ए भन भन भयो ए राम्ररी भन ए देउसुरे भनी ए स्वर मिलाइकन ए सबैजना ए जम्मा भई ए रमाइलो र ए लाली गुराँस ए क्लबको नाममा ए गाउँको विकास ए गर्नको लागि ए हजुरबाट ए सरसहयोग ए पाउने आशा ए बोकेर हामी ए आएका छौँ हो ए यो कार्तिकको ए महिनामा ए देउसुरे गाउँदै ए रौँ घरमा ए रमाइलो गरी ए तिहार मनाई ए आएका हामी ए सबजना मिली ए क्लबका ए अपुरा कामहरू ए पुरा गर्न ए आएका हामी ए सबै मिली ए मनैदेखि ए खुसी हुँदै ए सहयोग गरी ए सबजनालाई ए यो क्लबलाई ए उन्नतितर्फ ए लानको लागि सरर सरी कालीको क्लबको नाम गरी। दुःख सुख सबैमा भरी सहयोग गर्नुहोस् खुसी र मन गरी। दुःख सुख सबैमा खानु छ यो क्लबलाई उपरमा लानु। सबैले बेसरी पोहोर पनि खेल्या हो यसरी। फेरि के भन्नु गाउँमा ठुलै नामा चलेछ ठाउँ ठाउँ। दुःख सुख सबैमा गाँसा छ पोहोरको भन्दा यसपालि आशा। ए धेरै कुरा के भन्ने गाउँमा धेरै धेरै सङ्घर्ष गर्नु छ यो ठाउँ। के गर्ने गाउँमा सङ्घर्ष हुँदैछ यो ठाउँमा। मौकाले एउटै सबैजना एउटै लक्ष्य सपार्नु छ भवनको उद्देश्य। सबैजना एउटै लक्ष्य सपार्नु छ भवनको उद्देश्य।
के भयो काली त माइकै?
बेसीरा गाउँमा सत्य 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 के होला यो
भाइ हुन्छ नि पिनमा दिइरहेको छ होइन।
राम्रै गीत गाउँछौँ, ठुलै घरको आँगनमा नाचेछौँ। राम्रै गीत गाउन ठुलै घरको आँगनमा नाचेछौँ। 10,000 झर्ने एउटै हो लक्ष्य, 10,000 झर्ने छुट्टीमा आएको हाँस बोला
कपल डान्स, कपल डान्स ल।
सबैले गएको त्यो पोहोर पनि त सेकेन्डमै आएको।
भाइको दक्षिणमा बाजी भो माइलो दाइनी गाडीको साउजी।
कपाल डान्स, कपाल डान्स ल।
सुनाको भकारी।
गन्ध दाजुभाइ नै कोही छैनन्, कम छैनन् कोही भन्दा।
खरैमा टाकी छ माइलो दाइले हाल्नलाई बाँकी
फाइनली गाइज, अब चाहिँ हाम्रो चाहिँ दक्षिणा उठाउने क्रम जारी छ होइन। देख्न सक्नुहुन्छ होइन, आजको चाहिँ पहिलो देउसी भैलो पहिलो घरमा चाहिँ होइन कति झरेको छ भनेर चाहिँ अब कति झऱ्यो, कति झऱ्यो
हजुर, हाम्रो टोटलिङ हुँदैछ,
काउन्ट?
गर्ने काम हुँदैछ।
ओके,
यसो हेर्दा छ नि ठिक, सायद खुर्सानी घर।
भिडियो बनाइरहेको छु। टोटल काउन्ट भयो
गाउँदा गाउँदै यो हजुरहरूको शिर कहिले
10,715 रुपियाँ।
कति?
10,715।
ल बधाई छ, ल बधाई छ हाम्रो क्लबलाई होइन। फाइनल्ली अब 10,715 उठाउन सफल भएकोमा।
715।
खुसी भयो क्लबको, खुसी भयो क्लबको मन, जाने बेला दिन भाइलाई
गर्नुभएको छ। देउसी खेली रमाइलो गरेर यो दान दक्षिणा उठाउने कार्यक्रमको लागि र सहयोग उठाउने कार्यक्रमको लागि सबैलाई फेरि पनि धन्यवाद। र यो आजको दोस्रो दिनमा हामी निम्न व्यक्तिहरूबाट निम्न अनुसारको सहयोग दिनुभएको छ।
फेरि सब्सक्राइब बढाइ।
उहाँहरूको लागि म नाम पढ्छु र त्यसपछि सबैले ताली पड्काएर उहाँहरूलाई धन्यवाद दिन हार्दिक गर्छु। झम्का परिवारको तर्फबाट 3105 रुपियाँ, भोजबहादुर परिवारको तर्फबाट 4255 रुपियाँ, किसान परिवारको तर्फबाट 2255 र हाम्रो सहयोगी मनको धनी भाइ टेकबहादुर गिदेल मगर धारपानीको तर्फबाट पनि 1100। र अलिक खुसीको कुरा, हामी यहाँ बस्दा बस्दै एकजना दाइले मेसेज गर्नुभएको छ मलाई विदेशबाट, र मेरो नाममा हिजो मैले मेसेज त गरेको थिएँ तर उहाँले रिप्लाई दिनु भएन र आज मेरो नाम भोलि सुनाइदिनु भन्दै हुनुहुन्थ्यो। भीमबहादुर बागदस जसको अहिले बसाइ दुबई छ, उहाँले 10,000 रुपियाँ म ब्याङ्कमा हालिदिन्छु भन्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिएर हामी ताली बजाएर चाहन्छौँ। र यो सहयोग यो पछाडि हामी चाहिँ कल्पना विक र रामजी विकको घरमा जाँदैछौँ। आज टोटल रूपमा 20,715, 10,000 रुपियाँ ब्याङ्कमा छ भने 10,715 रुपियाँ नगद भएको छ।